खुसीजाम्पो नमस्ते आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल BRC diary. विविध खबरहरू लिएर युट्युब च्यानल BRC diary मार्फत तपाईहरूसम्म आइपुग्ने क्रममा आज हामी छौँ भुटानी शरणार्थी शिविरभन्दा बाहिरको खबरको साथमा। नेपालको भोजपुर जिल्लाको एउटा स्थान यस्तो पनि रहेछ जहाँ अत्यन्तै पानीको अभाव भएको पाइयो। प्रत्यक्ष रूपमा यहाँहरू यो भिडियोमा हेर्न सक्नुहुन्छ। हुन त स्थानीय सरकारले निकट भविष्यमै पानीको व्यवस्थापन गर्ने योजना गर्दैछ भन्ने स्थानीयहरूको भनाइ थियो। यद्यपि जुन समयमा यो भिडियो खिच्न पुग्यो त्यो समयमा अत्यन्तै दुःख थियो त्यहाँनिर। के भन्छन् त त्यहाँका स्थानीयवासीहरू? तपाईँको शुभ नाम?
मेरो मणिकुमार राई हो।
मणिकुमार राई। के थरी हुनुहुन्छ?
हजुर, म हाम्रो चाहिँ पाछा खाम्तु भन्छ।
खाम्तु।
हजुर, तपाईँको?
यो भोजपुर जिल्ला
हजुर, भोजपुर जिल्ला पऱ्यो यो।
को कुन गाविस पर्यो?
यो माने भन्ज्याङ गाविस होइन?
माने भन्ज्याङ गाविसको यो 5 नम्बर वडा नम्बर 5 को यो कुन गाउँ हो?
हजुर, 5 नम्बर। हजुर हजुर, यो अर्चाले भन्छ यसलाई, जुके खोला भन्छ।
अड्चाले जुके खोला।
हजुर
यहाँ तपाईँ जन्मै यहाँ कि?
हजुर, जन्मै यहीँ भन्दा हो।
तपाईँको जन्मै यहाँ।
हजुर
अनि यो जुन चाहिँ पानीको हालत देख्यौँ हामीले यहाँ, हजुरहरूले त्यहाँ हामी प्रत्यक्ष रूपमा देखिरहेको छौँ, माथि पनि हुनुहुन्छ होइन, यहाँ चेलीबेटीहरू 3-4 जना बसिरहनु भएको छ।
हजुर,
अनि यो पानीको लाइन चाहिँ यसरी बसेको चाहिँ कहिलेदेखि हो भनेको धेरै अगाडिदेखि यस्तै छ कि
भयो हजुर, यो हजुर धेरै नै भयो, 10-15 वर्षै भइसक्यो।
हो?
हजुर,
अनि कति बेला आउनु भएको पानी लिन?
बिहान त हामी त अब 2 बजी आएको थियौँ, अब अहिले हजुर राति।
बिहान 2 बजी, रातिको 2 बजी।
हजुर,
अहिलेसम्म भर्नु भएको छैन।
हजुर, भरिएको छैन भन्दा यहाँ आलुको गाडी लग्यो अनि अहिले खाने पानी
हजुर। अनि यसरी जीवन गुजारा भइरहेछ, कसरी चल्छ त?
हजुर, अब के गर्नु त, नगरी त अब
कति परिवार हुनुहुन्छ यहाँनिर जम्मा
जम्मा हाम्रो यो होइन, यो पानी खाने लगभग 100 घर जति नै छ।
पानी खाने? यो धारामा अथवा यो कुवामा 100 घरले पानी खानुहुन्छ।
हजुर, अब त्यस माथिको पानी आएन भने होइन त्यति हुन्छ, माथिको पानी आएन भने यो माथि आरी खोला भन्छ नि त।
हजुर हजुर। माथिको पानी भन्नाले त्यहाँबाट पानी आउँछ,
हजुर, कोही कोही बेला आउँछ, त्यही पनि हेर्नुहोस् न। हजुर हजुर, नालाबाट।
त्यो चाहिँ के नाला मार्फत ल्याउनु भएको छ? ए, अनि के छ त सरकारको पहल चाहिँ कस्तो छ त यसलाई? अब यसरी पानीको दुःख रहेछ, अब केही योजनाहरू छ भविष्यमा?
अब यहाँको जनतै हजुर त्यस्तै अब गर्नु सक्ने छैन, त्यो नभएकोले गर्दाखेरि पनि अब हामी चुपचाप जम्मै भएको त्यही
केही योजनाहरू थाहा पाउनु भएको छ? केही पानी आउँछ भन्ने केही सुन्नु भएको छ नि यो गाउँमा?
पानी चाहिँ अब त्यो खोलाको होइन, अब निकाल्ने कुरा छ।
योजना चाहिँ छ, यहाँका सरकारले, स्थानीय सरकारले पानी निकालेर खुवाउने योजना चाहिँ गरेको छ।
हजुर, योजना छ। हजुर हजुर, अनि हजुर गरेको छ। यो अब यस असारभित्र मसन्तमा चाहिँ अब निकाल्ने नै कुरा छ, के गर्ने हो।
असार मसन्तसम्ममा निकाल्ने कुरा छ, नत्र भने यो तपाईँहरू चाहिँ वर्षौँ अघिदेखि यसरी नै चाहिँ यही 10-15 भइसक्यो यही पानीको चाहिँ नि भरोसामा हुनुहुन्छ।
हजुर हजुर, भयो 10-15 वर्ष भइसक्यो। हजुर,
अनि यो खाना पिउन त यसरी जेन तेने रात साँझ गरेर चाहिँ अब तपाईँहरूले प्रयोग गर्नुहुँदो रहेछ। अनि नुहाउन लुगा धुन चाहिँ
त्यो चाहिँ हजुर अब खोलै जानु पर्यो।
खोलाइ जानु पऱ्यो।
हजुर, जस यहाँबाट 1.5 घन्टा लाग्छ।
कति टाढा छ खोला यहाँबाट? 1.5 घन्टा लाग्छ।
हजुर
1.5 घन्टा तल गएर नुहाइदिए गएर कपडा धोएर आउनु पऱ्यो।
हजुर
सारा गाउँको हालतमा चाहिँ मतलब यही हो, एउटै हो।
हजुर
अब यो यसरी चाहिँ जीवन गुजारा भइरहेको छ। यति बेला यो भिडियो हेरिरहनु हुने, अब हेर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी लगायत नेपाल सरकारको जो स्थानीय सरकार हुनुहुन्छ अनि केन्द्रीय सरकार हुनुहुन्छ, प्रदेश सरकार हुनुहुन्छ, र हाम्रो पनि यहाँहरूलाई अनुरोध छ कि जुन यो ठाउँमा यस्तो दुःख छ यसलाई चाहिँ चाँडैभन्दा चाँडै यो दुःखलाई चाहिँ यो पानीको समस्यालाई चाहिँ समाधान गरियोस् भन्ने कुरा चाहिँ हामी पनि सारा सरकार लगायत यति बेला यो भिडियो हेर्नुहुने सबैलाई अनुरोध गर्छौँ।
हजुर।
तपाईँ के भन्नुहुन्छ एक शब्दमा? सबैलाई के अनुरोध गर्नुहुन्छ? सरकारलाई के अनुरोध गर्नुहुन्छ?
अब हामी त के भन्छौँ हेर्नुहोस् न होइन, पानीको समस्या हामीले त पानी भइदिए हुन्थ्यो भन्ने अब त्यही हाम्रो चाहिँ धारणा हजुर।
भइदियो हुन्थ्यो र छिटो गरिदिनुहोस् भनेर अनुरोध गर्नुहुन्छ।
हजुर हजुर, त्यति हो।
हवस् त, धन्यवाद जानकारी दिनुभयो।
हवस्।